Hello guys, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु। अनि धेरै दिनपछि होइन, मेरो त भ्लगहरू पनि पुरै फ्रिज भइसकेको छ होइन, चिसो लागेर होइन, कहिल्यै नचलाएको क्या, धेरै दिन भइसक्यो। धेरै दिन पुग्दादेखि मैले भ्लग त ठ्याप्पै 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 थियो। आज चाहिँ यसो गाउँघरतिर आएको छु अनि काम गर्ने क्रममा भ्लग पनि बनाऊँ भनेर आँटिरहेको छु। अनि म चाहिँ फाइनल्ली छु आफ्नै घरतिर होइन। यता यता छ हाम्रो तरकारी बारीहरू। अनि अन्त गाइजहरू, हामी चाहिँ होइन फाइनल्ली जाडो बिदा भइसकेको छ होइन। अब कलेजबाट छुट्टी दिएको छ 10-15 दिनको लागि ढुक्कै। अनि आज अनि त्यसपछि हाम्रो लोछार सोछार पनि हुन्छ गाइजहरू होइन। अनि टक्क लाएर लोछार सोछार मनाएर जाने हो। अनि त्यसपछि यस्तै यस्तै छ। अब चाहिँ घर आएपछि खुरु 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 काम गर्नुपर्ने हुन्छ। बाख्राहरू कराएर हैरान छन् होइन। त्यही भएर अब चाहिँ म आलुको कस गर्न लगाएको छु। भगवान, आलु किन मुनि फल्छ र माथि फले हुन्न र आमै। नि तेमे आलु पनि छ, फलेछ आलु, आलु यत्रो बडा बडा आलु। यामा ड्याममा एक गरेर ल त त त त त त। ए, आलुको बोटमा पनि मुला फलेछ नि बढीलाई। च्याउ स्यामै। भगवान, आलु अलिअलि ठुलो फलेछ र बढीलाई काट्नु छैन। आलु आलु खनेर दिइरहेछ बढीलाई।
काट्दिउँला, काट्दिउँला, एक दिन काट्दिउँला।
बेगरे बेगरे छोरी जोइलै भयो भाइ। उसले काट्यो होला, म आएर हिजो आएको काटेकै छैन बढीलाई। साथीहरू होइन, गर्मीले चाहिँ पात भइसक्यो, उत्पात। गालै रातो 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 रातो। हेर्दा हेर्दा यसको चाकमा गु छ्याक मिश्राइज। खानकै जन्मेकोहरू खाऊ। यस्तो आपतको बेला दुध खानु परेको बढीलाई। ए, घाँटी खुइलेको कुराहरू त कस्तो नराम्रो। ट्रेडिसनल किचन चकाचक।